धन्यवाद सर्वेश मैनाली सरलाई। उहाँले कर्माले सार्वजनिक गरेको डुगी, ट्याब्लेट र मोबाइलको बारेमा राम्रोसँग जानकारी दिएर गइसक्नु भएको छ।
फेरि मोबाइलबाटै चित्त बुझाउनुहोस्। अर्को वर्ष कर्मामा फेरि किन्नुपर्छ।
अब फेरि पनि म प्रेजेन्टेसनकै क्रमलाई जोड्न चाहन्छु। अब भने राइस ट्रान्सप्लान्टर एन्ड कम्बाइन्ड हार्भेस्टरको बारेमा प्रस्तुति लिएर कर्मा ग्रुप अफ कम्पनीका डिजिटेकका डिपार्टमेन्ट हेड दिनेश निरौला सरलाई अगाडि आएर आफ्नो प्रेजेन्टेसन दिनुहुन अनुरोध गर्दछु।
हजुर,
यसले छुन नदिने, तपाईँलाई छुन नदिने। त्यो अहिले बोल्न जाँदैन।
के सुन दिएन, सुन दिएन।
लागत घटाउँ, आम्दानी बढाउँ। सँगसँगै मैले चाहिँ थोरै अलिकति जोडेँ युवाको जोस, यान्त्रिकरण र आधुनिकरण, किनकि म कर्मा डिजिटेक अन्तर्गत परेको कारणले गर्दाखेरि, म चाहिँ मेसिनरीसँग रिलेटेड भएको कारणले गर्दा मैले थोरै यतापट्टि आधुनिकरण र यान्त्रिकरणमा पनि मैले जोडेको छु। नमस्कार सबैलाई, म दिनेश प्रसाद निरौला, कर्मा डिजिटेक अन्तर्गत मेसिनरीकोसँग म थोरै केही कुराहरू तपाईँहरूलाई सेयर गर्न खोज्दैछु। यो चाहिँ कर्मा ग्रुप अन्तर्गत सबैभन्दा सानो, अघि बिहा सुरुमै पनि भनिसक्नु भएको छ, सबैभन्दा कान्छो कम्पनी कर्मा डिजिटेक हो।
अनि कोही प्याक भएको
अब यसको बारेमा सबै अगाडि नै आइ नै सकेको छ, यसलाई चाहिँ मैले डिटेलमा भन्न चाहिनँ।
बाबुले
यो मैले थोरै पहिले एउटा हामीसँग चाहिँ कम्बाइन्ड हार्भेस्टर छ, जुन कम्बाइन्ड हार्भेस्टरको बारेमा चाहिँ मैले थोरै यहाँ भिडियो देखाउँदै जान्छु।
परेन क्या, त्यसै दुवै बजार पर्थ्यो जति चाहिँ कति केटाकेटी आउने बजार हाल्दैन क्या।
यो चाहिँ हामीले चितवनमा चाहिँ डेमोन्स्ट्रेसन गरेको थियौँ।
लौका।
प्याकिङ भएपछि हाल्दैन नि, हाल्दैन त्यो गाडी भरिन्छ होला त।
ब्याक
त्यसले यताको
यो चाहिँ हामीले चितवनको कुमरोजमा चाहिँ डेमोन्स्ट्रेसन गरेको थियौँ। यो देखाउनुको कारण चाहिँ कस्तो छ भने नेपालमा चाहिँ चक्का र चक्काको मात्रै जुन चाहिँ व्हिल बेसमा मात्रै सञ्चालित कम्बाइन्ड हार्भेस्टर भने कर्माले चाहिँ सबैभन्दा सुरुमा नेपालमा लिएर आएर चाहिँ ट्र्याक बेसमा लिएर आएको छ। जुन चाहिँ ट्र्याक बेसमा लिएर आउँदाखेरि चाहिँ हिलोमा होस् या पानीमा जानलाई यहाँ गएर चाहिँ हार्भेस्ट गर्न सहज होस् र कम लागतमा चाहिँ छिटोभन्दा छिटोसँग चाहिँ काम सजिलो होस् भन्नको लागि चाहिँ यो ल्याएको छौँ हामीले।
हिजो तपाईँले मलाई सोध्नु भएको थियो होइन, तपाईँले मलाई भन्नुभएको थियो नि ऊ यसरी जान्छ पाखा भनेर ऊ त्यसरी त्यो बेस
यो चाहिँ तपाईँको अहिलेलाई चाहिँ हामीले सुदूरपश्चिममा चाहिँ सञ्चालन गरिरहेको छौँ।
त्यो त चाहियो, त्यो त चाहियो, त्यो त
यहाँ चाहिँ हामी 3 वर्षदेखि सञ्चालन गरिरहेको छौँ।
स्ट्यान्डसँग हामी पुलअप पनि हालेको छैन।
मैले छोटो समयमा धेरै कुराहरू देखाउन खोजेँ यसैमा।
पर्छ त्यो त।
यो चाहिँ यसले चाहिँ हाम्रो यो मल्टिपर्पज हो। यो चाहिँ धान, गहुँ, मकै, भटमास, तोरी सबै हार्भेस्ट गर्छ। जस्तै अहिले मार्केटमा आइरहेको जुन कम्बाइन्ड हार्भेस्टर छ त्यो चाहिँ तपाईँको चाहिँ सिजनली ड्रम चेन्ज गर्नुपर्छ भने यसमा चाहिँ केही चेन्ज गर्नु पर्दैन। त्यो चाहिँ एकचोटि धान काट्नुहोस्, धोएर राख्नुहोस्, फेरि गहुँ काट्नुहोस्, धोएर राख्नुहोस् र मात्रै यसमा एउटा के छ भने मकै हार्भेस्ट गर्नुहुन्छ भने चाहिँ मकैको काट्ने बेलामा चाहिँ यसको थ्रेसिङ ड्रम र यसको कटर हेडर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो मैले थोरै एउटा कम्पेयर गर्न खोजेँ। यो चाहिँ हाम्रो कम्बाइन्ड हार्भेस्टर यो लोबल RJ 108 plus भयो, त्यो चाहिँ इन्डियन प्रोडक्ट जुन चाहिँ व्हिल बेसमा छ। यो हामीले चितवनमै कम्पेयर गरेको थियौँ। यो कम्पेयर गर्दाखेरि पाएको फिडब्याक कस्तो भने यसले जमिनमा हार्भेस्ट गर्न जाँदाखेरि, हिलो जमिनमा जाँदा यसले कुनै पनि जमिनको लेभल बिगारेको छैन, ताकि भोलिको दिनमा ट्र्याक्टर लगाउँदाखेरि चाहिँ ट्र्याक्टरले भनौँ न जोत्न जाँदाखेरि चाहिँ खर्च कम खर्चमा काम सकिने भयो। तर त्यही चिज हेर्नुहोस्, पाङ्रावालामा जानुहुन्छ भने त्यो एक त टाइम पनि बढी लाग्ने भयो, हिँड्दाखेरि त्यसले ठुलो ठुलो स्पेस लिन्छ, अनि भोलि ट्र्याक्टरले जोत्नु पर्दाखेरि चाहिँ खर्च पनि बढ्ने भयो। यो दुइटालाई हेर्दाखेरि चाहिँ बेनिफिट यो व्हिल बेसमा पनि ट्र्याक बेसमा बढी भएको छ। यो चाहिँ हामीले एउटा प्रतिक्रिया निकालेको छौँ, जुन चाहिँ हामीले कम्बाइन्ड हार्भेस्टरको बारेमा चाहिँ बर्दिया, कैलाली जुन ठाउँमा चाहिँ हामीले सञ्चालन गरेको थियौँ त्यो ठाउँमा गर्दाखेरि चाहिँ के के चाहिँ पाउँदो रहेछ त भनेर यी चिजहरू हामीले निकालेको छौँ। अब यसमा चाहिँ तपाईँको एउटा बेफाइदा एउटा मात्रै छ, मैले चाहिँ अरू धेरैले चाहिँ फाइदा भन्छ, म चाहिँ यसमा बेफाइदा के भन्छु भने यो एक ठाउँबाट अलिकति लामो डिस्टेन्समा जानुहुन्छ भने यसलाई चाहिँ ट्रेलरमा राखेर लिएर जानुभयो भने यसको मेन खर्च भनेकै ट्र्याक हो, जुन ट्र्याकलाई चाहिँ बचाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ ट्र्याकलाई चाहिँ ढुवानी गरेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लाँदाखेरि चाहिँ ट्रेलर मार्फत लगिदिनु भयो भने राम्रो। अन्य कुरो चाहिँ मैले यही नै देखेँ। अपरेटरको लागि चाहिँ इजी, एकदमै सजिलो छ चलाउनको लागि, खासै कुनै बाहिरबाट इन्डियाबाट मान्छे लिएर आउनु पर्दैन। हस्, धन्यवाद।